होइन, पछिल्लो समय चाहिँ एउटा न्युज आएको छ गुदी नभएका हिरोइनहरू भनेर होइन। त्यो गुदी काण्डमा चाहिँ एकजना पत्रकारले चाहिँ स्ट्याटस हाल्नु भएको छ, त्यसमा चाहिँ प्रियङ्काजी र रिचाजीको कमेन्टमा मात्र खेलिरहनु भएको छ। यदि त्यो सत्य होइन थिएन भने तपाईँहरू किन खुल्लम खुल्ला बोल्न सक्नु भएन?
फेरि अब गुदीको कुरा आउँदा उहाँले प्रियङ्का चोपडाको गुदी चाहिँ कहाँबाट गएर खोतल्न भ्याउनु भएको रहेछ है, प्रियङ्का चोपडाको मात्र गुदी छ भनेर भन्नुभएको छ उहाँले। फेरि अर्को कुरा मैले लेखेको कमेन्ट हो यो, फर्सी वा काँक्रो होइन हामी गुदी हुनलाई होइन, हामी कलाकार हौँ।
म चाहिँ पर्सनल कुरा जोइन गर्छु यसमा होइन। I think Mahesh दाईलाई थाहा छ होला यो कुरा र सुब्रत दाईलाई थाहा छ। लास्ट इयरको होलीमा चाहिँ साप्ताहिकले एउटा एकदमै भद्दा जोक गरेर आर्टिकल लेखाएको थियो मेरो बारेमा, होली व्यङ्ग्य भनेर। तर यति नराम्रो शैली थियो त्यो टोनको र त्यो मेरो पर्मिसन बिना लेखिएको आर्टिकल थियो, जहाँ चाहिँ मेरो एकदमै क्यारेक्टरलाई क्यारेक्टरलेस बनाएर मैले त्यो प्रियङ्कालाई यसरी बाटोमा भेटेँ, यस्तो गरेँ, उसले त मोही खाइदिए, जे होस् एउटा एकदम नराम्रो खालको एउटा आर्टिकल थियो कि। अनि मलाई सुरुमा थाहा थिएन, अनि पछि मलाई शानले पठायो त्यो आर्टिकल, तिम्रो यस्तो आर्ट, तिमीले कहिले यस्तो इन्टरभ्यू दिएको थियौ भनेर। अनि पछि मेरो अरू साथीहरूले पनि पठाए, अनि मेरो ड्याडले पनि मलाई देखाउनु भयो। अनि त्यहाँबाट मैले यस्तो इन्टरभ्यू दिएकै छैन, इनके अब होली व्यङ्ग्य भनेर लेखेको हो भने पनि माथि ठुलोमा पाएर लेख्नुपर्छ, यो चाहिँ रियलमा लिएको इन्टरभ्यू होइन, यो चाहिँ एउटा हामीले व्यङ्ग्यात्मक शैलीमा लेखिएको, त्यो काहीँ थिएन। हेर्नुहोस् प्रियङ्कासँगको अन्तर्वार्ता मात्रै लेखाएको थियो कि, र त्यो बेबुनियाद थियो र त्यो मैले दिएको पनि थिएन र त्यसले चाहिँ मेरो क्यारेक्टरलाई एकदमै नेगेटिभतर्फ लैजाने र तल एकदमै उच्छृङ्खल कमेन्टहरू आइसकेको थियो ई कान्तिपुरमा। सो त्यसपछि चाहिँ अब सिन्स म कान्तिपुर टेलिभिजनमा काम गरिसकेको मान्छे र कान्तिपुर फ्यामिलीलाई एकदम राम्रोसँग चिन्ने भएको भएर चाहिँ मैले सिधै माथि कैलाश सरलाई नै कुरा गरेर, पहिला मैले भूषण दाईलाई कुरा गरेँ, अनि कैलाश सरसँग कुरा गर्दा चाहिँ मलाई चाहिँ यो आर्टिकल रिमुभ चाहियो र एउटा अपोलोजी चाहियो ई कान्तिपुरमा, किन पेपरमा नआए पनि होइन, यो चाहिँ उहाँलाई पर्मिसन नलिकन व्यङ्ग्यात्मक रूपमा लेखिएको थियो भनेर चाहियो र एउटा सरी चाहियो भनेर यो कुरा चाहिँ अलिकति ठुलो लेभलसम्म पुगेपछि त्यो उहाँले लेख्नुभएको आर्टिकल रहेछ किशोरजीले, पछि मैले थाहा पाएँ। त्यसपछि उहाँसँग मेरो कुराकानी चाहिँ कहिले पनि भएन, तर सायद त्यो लेभलले गर्दाखेरि चाहिँ अब यी त्यस्तो पहुँचमा त्यस्तरी कुरा लिएको मान्छेको सायद बुद्धि हुँदैन होला मेरो विचारमा होइन। तर जब औँला मेरो क्यारेक्टरमा उठ्यो र मैले नदिएको अन्तर्वार्ता छापिएपछि मैले चाहिँ एक्सन लिएको हो। यो लास्ट इयरको होलीको कुरा हो र त्यो आर्टिकल झऱ्यो पनि, कैलाशजीले आफै मसँग कुरा गर्नुभयो। त्यसपछि उहाँको छोरा सम्भवले पनि मसँग एकदमै राम्रो कोअर्डिनेट गर्नुभएको थियो, महेश दाईले, सुब्रत दाईले, एन्टायर कान्तिपुर फ्यामिलीले, र त्यो आर्टिकल झारिएको थियो। त्यति चाहिँ मैले गरेको थिएँ त्यो टाइममा। सो त्योसँग रिलेटेड हुनसक्छ अलिअलि।
म गुदीमै केन्द्रित हुन चाहन्छु। होइन, यो खास चाहिँ सामान्य कुरा नै हो। महिलाहरूलाई व्यङ्ग्य हान्ने, महिलाहरूले के गरेको कुरामा हजारौँ लाखौँ कमेन्ट्स आउने, उसलाई नै गाली गरेर यो चिज चाहिँ हामीले हेर्दै, बेहोर्दै, पचाउँदै, इग्नोर गर्दै आएको हो यो कुरा। तर जब यही चिज एउटा वरिष्ठ पत्रकारबाट आउँछ तब कुरा अलिकति फरक हुन्छ। त्यसै भएर नै मैले चाहिँ आन्सर गर्न खोजेँ यो कुरा, नत्र अरू कसैबाट आएको भए जेनरली हामी इग्नोर गर्नलाई एकदमै खप्पिस भइसकेका छौँ होइन। र कसैलाई प्रुफ गरिरहनु पर्छ जस्तो पनि लाग्दैन कि कसको कति बुद्धि छ अथवा छ छैन भन्ने कुरा। त्यसकारण मलाई के लाग्छ भन्दा जुन शैलीमा त्यो लेखिएको थियो आर्टिकल, फर्स्टमा जुन चिज लेख्दाखेरि पनि एउटा इन्टेन्सन राखेर मान्छेले लेखेको हुन्छ, त्यो इन्टेन्सन नै रङ भइसकेपछि चाहिँ त्यो केही चिज पनि सही लाग्दैन। भन्नलाई चाहिँ उहाँले अब अलिकति के के बौद्धिक लाग्छ भन्ने कुरा भन्नुभएको छ, तर उहाँको लेखाइमा कहीँ पनि बौद्धिकता देखिनँ मैले। त्यो लेखाइमा खालि महिलालाई अथवा स्पेसली एक्ट्रेसेसलाई के गरेर हुन्छ, डोमिनेटिङ शैलीमा चाहिँ हिरोइनहरू यस्तो प्रकारका हुन्छन् भनेर चाहिँ सोसाइटीमा त्यो इमेज जाओस् भन्ने इन्टेन्सनले चाहिँ लेखिया छ जस्तो लाग्छ मलाई, जुन चाहिँ आफैमा गलत हो। किनभने इन्टेन्सन नै गलत भइसकेपछि अरू केही चिज सही हुनै सक्दैन। त्यस कारण I think त्यो चाहिँ अरू कसैको बौद्धिकता र अरू कसैको गुदीको कुरा भन्दा पनि त्यो आफै लेख्ने व्यक्तिकै गुदीको कुरा आउँछ जस्तो लाग्छ मलाई। अब यसमा मैले एक्सप्लेन गरेर भनिराख्नु पर्दैन। I think यो नै हाम्रो आन्सर हो र हामीले कसैलाई प्रुभ गर्न जरुरी पनि छैन। हामी काम गरिरहेका छौँ, समाजमा जे गरेर भए पनि आफ्नो स्टाइलमा आफूले गर्न सक्ने चिज गरिरहेका छौँ, कसैलाई प्रुभ गर्न आवश्यक चाहिँ छैन गुदी छ कि छैन भनेर। हजुर।